प्राज्ञिक बौद्धिक व्यक्तिहरू पुग्नुपर्ने राष्ट्रिय सभा निर्वाचन हारेका नेताहरूको व्यवस्थापन गर्ने थलो बन्न थालेको छ। 2048 सालदेखि निरन्तर लाभको पदमा बसेका तथा 2074 र 2079 सालको निर्वाचनमा झापा क्षेत्र नम्बर 3बाट लगातार दुई पटक अयोग्य ठहरिएका कृष्णप्रसाद सिटौलालाई नेपाली काङ्ग्रेसले भावी राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी अघि सारेको छ। नेपाली काङ्ग्रेसको 13औं र 14औं महाधिवेशनमा सानो गुट निर्माण गरी सभापति शेरबहादुर देउवासँग पदको बार्गेनिङ गर्ने र आफ्ना नेताहरूको पद व्यवस्थापन गर्दै आएका 77 वर्षीय सिटौलाले यसपालि आफैलाई व्यवस्थापन गर्ने गरी जनताबाट अस्वीकृत भए पनि राष्ट्रिय सभा रोजेका छन्। सुदूरपश्चिम प्रदेशबाट काङ्ग्रेसको कोटाबाट उम्मेदवारी दर्ता गराएका बलदेव बोहरा जिल्ला विकास समितिको सभापति हुँदै 2064 सालमा समानुपातिक सांसद बनेका थिए। 2064 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाललाई पराजित गरेका झक्कु सुवेदीले त्यसयता कुनै पनि निर्वाचन जितेका छैनन्। तर पनि उनलाई माओवादी केन्द्रले लुम्बिनी प्रदेशबाट उम्मेद्वार बनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशबाट माओवादी केन्द्रले पहिलो संविधान सभा सदस्य 2070 सालमा समानुपातिको सूचीमा बसेकी तथा 2074 सालको निर्वाचनमा पराजित बैतडीकी रेणु चन्दलाई उम्मेद्वार बनाएको छ। एक सिट पाएको जनता समाजवादीले पनि गएको प्रदेश सभामा रौतहट क्षेत्र नम्बर 3 कबाट पराजित पूजा चौधरीलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसको कोटाबाट मध्य प्रदेशबाट राष्ट्रिय सभाको उम्मेद्वार बनेका आनन्द ढुङ्गाना पनि बारम्बार अवसर पाएका व्यक्ति हुन्। बारम्बार अवसर पाएर जनताको मन जित्ने गरी काम गर्न नसकेका तथा जनताबाट अस्वीकृतहरूलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएको भन्दै चौतर्फी आलोचना भएका बेला नेताहरू भने यसको बचाउमा उत्रने गरेका छन्।
अब तरुण दलको चाहिँ अध्यक्षसम्म भइसकेको मान्छे हुन् होइन, त्यो अनुभव बटुल्या मान्छे पनि त्यहाँ गएका छन्। अब आनन्द ढुङ्गाना जस्तो पनि त्यहाँ गएका छन् होइन। अब पुरा अनुभवी मान्छे हुन् नि त, पाका मान्छे हुन् नि त, सोबर मान्छे हुन् नि त। अनि कृष्ण सिटौला तपाईँले भने जस्तो अब चान्स पाएको, चुनाव हारेको मान्छे मध्येमा पर्नुहुन्छ। उहाँको शालीनता, उहाँको बौद्धिकता, उहाँको अनुभव त्यो चाहिँ पार्टीलाई खाँचो छ। आज साँच्चै नै उहाँ भोलि त्यहाँ सभापति त्यहाँ हुनुभयो भने एउटा लायकै सभापति पनि।
तत्कालीन नेकपाको सरकारले बर्दियाबाट चुनाव हारेका वामदेव गौतम र गोर्खाबाट चुनाव हारेका नारायणकाजी श्रेष्ठलाई राष्ट्रपतिबाट मनोनित गर्न लगाएर हरुवाहरूलाई राष्ट्रिय सभामा लाने प्रवृत्तिको सुरुवाती गरेको भन्दै अहिले पनि टिप्पणी हुने गरेको छ। 2074 सालको निर्वाचनमा गोर्खाका जनताले अस्वीकृत गरेका श्रेष्ठ अहिले मुलुकको गृहमन्त्री छन् भने वामदेव गौतमले संविधान संशोधन गरेरै भए पनि राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्नुपर्ने बताउँदै आएका छन्। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। अहिले राष्ट्रिय सभाका अधिकांश सदस्य तथा उम्मेदवारी दर्ता गरेकाहरू यसअघि चुनाव हारेका र शीर्ष नेताका आसेपासेहरू मात्रै छन्। राष्ट्रिय सभा प्राज्ञिकहरूको थलो हो भन्ने पारे पार्टीका नेताहरू अनभिज्ञ भएको भने पक्कै होइन, तर आफ्ना सहयात्री र योद्धाहरूलाई पनि पद दिनका लागि उनीहरूले राष्ट्रिय सभाको भाग लगाउने गरेका छन्, जसले गर्दा राष्ट्रिय सभाको गरिमा र औचित्यमाथि प्रश्न उठ्न थालेको छ।
स्थानीय चुनावमा हारेपछि त्यतातिरबाट आएर अनि चोर बाटोबाट चाहिँ अनि मन्त्री माननीय हुने, मन्त्री हुने, त्यस्तै राष्ट्रिय सभाको अध्यक्ष हुने, त्यस्तै पऱ्यो भने संविधान संशोधन गरेर प्रधानमन्त्री हुने। अब यो त प्रणाली त निकम्मा प्रणाली भयो। अब यो प्रणाली राखिराख्नुको के औचित्य पनि छैन। फङ्सनल दृष्टिकोणको अघि हामीले कुराकानी गऱ्यौँ, त्यो फङ्सनल दृष्टिकोणले पनि यो कामयाबी हुन सकेन राष्ट्रिय सभा। अनि अर्को कुरा प्रतिनिधित्वको दृष्टिकोणले पनि यो त हरुवाहरूको सभा भएन, विज्ञहरूको सभा हुनुपर्ने हो नि। त्यसको ठाउँमा त प्रोफेसर ल्याउनु पर्ने, डक्टर ल्याउनु पर्ने, इन्जिनियर ल्याउनु पर्ने, विषय विज्ञहरू राख्नुपर्ने 20-40 जना हो। सो that तिनीहरूले कुल किसिमले, ठन्डा किसिमले देशको विषयमा, देशको समग्र विषयमा भनौँ, संविधानको विषयमा, विकासको विषयमा, समृद्धिको विषयमा, रोजगारीको विषयमा, सुशासनको विषयमा, कानुनको शासनको विषयमा, न्यायको विषयमा उनीहरूले छलफल गर्न सकुन् न, त्यो विज्ञ सभा होस् न। यहाँ त हरुवाहरू ल्याउने अनि जागिर खुवाउने सभा, हरुवाहरूको सभा बनाए, यो दुर्भाग्यपूर्ण छ। अब यही स्थिति रहने हो भने यो राष्ट्रिय सभाको कुनै औचित्य छैन। व्यक्तिको कुरा किन गर्ने, यसलाई खारेजतिर हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय स्वार्थको विषयमा अभिभावकत्व ग्रहण गर्न सक्ने र प्रतिनिधि सभाले कानुन निर्माणका क्रममा गरेका त्रुटिलाई पनि राष्ट्रिय सभाले सच्याउने सामर्थ्य राख्छ, जसले गर्दा प्रतिनिधि सभाबाट पारित भएर आएका कानुनहरूमाथि विज्ञताका आधारमा आवश्यक परीक्षण गर्ने, रोक्ने र राम्रो कानुन निर्माण गर्न सहयोग पुर्याउने राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका छ। तर बुद्धिजीवीहरूको थलो राष्ट्रिय सभा पार्टीका कार्यकर्ता, नातागोता र केही पद नपाएकाहरूलाई भाग पुर्याउने थलोका रूपमा स्थापित हुँदा यसको औचित्यमाथि प्रश्न उठ्दै गएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।